होइन, यो अघि पछि भन्ने केही कुरा छैन। पछि लाग्दैन के भयो त? दयाहाङजी जस्तो कलाकारको पछि लाग्नु नराम्रो हो र? होइन, एकदम डेफिनेटली राम्रो कुरा हो। सबै कलाकारको पछि लाग्नै पर्छ। म हिजो त्यही कलाकार बन्न पाऊँ भनेर कलाकारको अभिनय हेर्दै आएको हुँ। त्यस कारण यसको पछि उसको पछि भन्ने छैन, म सबै कलाकारको पछि लाग्न पाऊँ, मेरो यही नै ठुलो कुरा हो। र अब यो हिट फ्लप यो भन्ने कुरा त त्यो सब्जेक्ट अनुसार, त्यो काम गराए अनुसार हो। म त भन्छु फेरि दयाजीको पछाडि फेरि काम गर्न पाऊँ।
दाइ, एउटा सोधिहालेँ, घर ज्वाइँ हिट हो कि होइन?
ज्वाइँ साहब,
ज्वाइँ साहब
घर त्यहीँ गलत भयो।
दया दाइको फिल्म हो।
ज्वाइँ साहब होइन, ज्वाइँ साहब हजुरहरूकै मिडियामा आउँदाखेरि एउटा हिट भनेर राखिएको छ। यसले मजाले लगानी उठाइसकेको छ, बक्स अफिस हेर्दाखेरि पनि हुन्छ। त्यस कारणले एउटा हिटको रेसोमा ज्वाइँ साहब छ।
दाइ, के अरे हजुरले अस्ति अस्ति हुन्छ नि केदार दाईलाई चाहिँ बाहिर मुभी खेल्नुपर्छ, अब छक्का पन्जा मात्रै खेल्नु हुँदैन भनेर पनि भन्नुभएको थियो। हजुरको सल्लाह मानेर हो दाइले फेरि अहिले नयाँ ब्यानरमा
होइ, ठक ठक मिले होइन
मान्नु
अब फुट्दै हो दाइ, छक्का पन्जाको टिम फुट्दै हो।
मैले हजुर खोइ मलाई त्यस सम्बन्धी केही थाहा छैन। मलाई अहिले मेरो बारेमा मात्रै थाहा छ र कारसङ्घको बारेमा मात्रै थाहा छ। र केदारजीको विषयमा चाहिँ मैले एउटा कार्यक्रममा किनभने केदारजीलाई धेरैले हेर्न चाहिरहनु भएको छ, धेरै क्यारेक्टरहरूमा धेरैमा खेल्दा हुन्थ्यो होला भन्ने मेरो आफ्नो खालि मेरो आफ्नो विचार प्रस्तुत गरेर त्यो पनि नगरे भए हुन्थ्यो जस्तो लाग्थ्यो। तर अहिले आएर मिल्याएको छ। केदारजी अहिले भट्टाभट भट्टाभट फिल्म साइन।
तर दाइ, कस्तो लाग्छ जस्तै केदारजी अहिले यतिखेर नेपाली फिल्म इन्डस्ट्रीको मोस्ट एक्सपेन्सिभ एक्टरको रूपमा उहाँलाई चित्रित गरेर सोचिरहेको छ होइन? चर्चा अनुसार उहाँले एउटा फिल्मबाट 60 लाख रुपियाँ लिनुहुन्छ अरे भन्ने छ। तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ? तपाईँकै परम मित्र एक समयको अहिले त्यति धेरै महँगो पारिश्रमिक लिएर फिल्म खेल्दै हुनुहुन्छ।
हिजो मैले त एउटा कार्यक्रममा भनेको थिएँ नि, मैले अब एउटा गीताञ्जली भन्ने कार्यक्रम गर्दाखेरि मैले 300 रुपियाँ बल्ल बल्ल एपिसोडको दिन सक्थेँ केदार र सीतारामलाई। त्यतिखेर उहाँहरू धुर्मुस माग्ने हुनुभएको थिएन। र आज मलाई
त्यो तपाईँले पेमेन्ट गर्नुहुन्थ्यो त्यतिखेर?
खुसी लाग्छ कि केदार आज सिनेमा इन्डस्ट्रीको सबैभन्दा महँगो कलाकार स्थापित हुनुभएको छ। यो खुसीको कुरा हो। तर म पर्सनली यो आफ्नो स्वभाव हुन्छ, म चाहिँ आजसम्म मैले कारसाङ लगायत अहिलेसम्म जति पनि सिनेमा खेलेँ, म कहिल्यै पनि म पहिलो शर्त म निर्माता निर्देशकलाई केही मान्छेलाई बाहेक मेरो पारिश्रमिक कसैलाई थाहा नहोस् भन्छु। म कलालाई पारिश्रमिकसँग दाँच्दिनँ, म चाहिँ पर्सनली है। त्यसलाई अब अरूले अरू हिसाबमा लिनुहुन्छ भने, किन मैले गरेको काम मात्रै देखिने हो। भोलि मैले गरेको ज्वाइँ साहबको रोल, मैले गरेको अन्य फिल्मको रोल, छक्का पन्जाहरूको रोल र यो कारसाङको रोल रहने हो। मैले कति पैसा लिएँ त्यो पैसा रहँदैन। त्यस कारण रहने भनेको मेरो कृति हो। हामी कृतिका लागि काम गर्छौँ, स्याटर होइन।
तपाईँको यो सटायर त होइन नि भन्नुमा।
मेरो विचार प्रस्तुत गरे हो मैले,
दियादी हजुर, ओरिजिनल दिया चाहिँ कुन हो?
हजुर,
रोडिजमा देखेको दिया हो कि अहिले हामीले देखिरहेको दिया?
अहिले देखिरह हो नि ओरिजिनल त तपाईँ त्यो रोडिजमा त क्यामेरामा देखिराख्नु भयो, यो चाहिँ हो।
होइन, त्यसमा यति धेरै एग्रेसिभ देखिनु भएको छ नि, अनि
तपाईँ त्यस्तो सिचुएसनमा पर्नु होइन, अनि त्यही भएर तपाईँ पनि के गर्नुहुन्छ हेर्छु, अनि त्यसपछि तपाईँलाई पनि म सोध्छु तपाईँ यो ओरिजिनल हो कि त्यो ओरिजिनल हो भनेर। रोडिज गरेर हेर्नुहोस् कि।
दियादी जस्तै ग्याङ लिडरको साँच्ची नै फाइट हुन्छ, जसरी अब लाउरेले होइन अनुपजीहरूले तपाईँलाई जसरी भन्नुहुन्छ त्यो साँच्ची नै हुन्छ कि यो एउटा क्रिएट गर्नलाई हो कन्ट्रोभर्सी?
हजुर अँ भन्छ, अरू जस्तो माइन्ड गर्दैनौँ हामी, रोडिजमा माइन्ड गर्दैनौँ हामी, भन्छौँ त्यति बेला जुन लाग्यो नि।
किनभने माइन्ड धेरै भएका मान्छे छ नि, त्यही भएर माइन्डै हुँदैन।
किनभने त्यति बेला जुन सिचुएसन हुन्छ, जे हुन्छ, जुन खालको हरेकचोटि नयाँ नयाँ कन्टेस्टेन्ट आउँछ, नयाँ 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 कन्टेस्टेन्ट आएछ, नयाँ किसिमको कुराहरू भइरहेछ, जुन प्रेसरमा हामी काम गर्छौँ त्यो बेलामा त्यो कुराहरू भइरहेछ, तर त्यो कुरालाई हामी माइन्ड गर्दैनौँ, त्यो कुरालाई ठुलो बनाउँदैनौँ, कहिले पनि केही पनि छैन।
अब मैले अलिकति यहाँ रोकेँ, उहाँहरूको चाहिँ अहिले विराटनगरको फ्लाइट छ, छुट्न लाग्यो, तपाईँहरू जान सक्नुहुन्छ।
एउटा त्यो सोधिहाल्नु दियादीलाई, दियादीले टिकटकमा मलाई जस्तो लाग्छ एकजनाले रिप्लाई गर्नुभएको थियो तपाईँहरूको हस्बेन्ड वाइफको डान्समा होइन, ट्रोलिङलाई
छुट्टी पनि सक्यो। हजुर, हजुर हजुर, हस्बेन्ड वाइफ होइन, हस्बेन्डको डान्समा।
ए तपाईँ चाहिँ हुनुहुन्थेन होइन, तपाईँले जवाब दिनुभएको थियो।
हजुर, अँ अँ
ट्रोलिङहरूलाई लिएर तपाईँको चाहिँ के छ कि खास तपाईँले रियाक्ट गरिहाल्नुभयो त्यहाँनिर होइन
म खासै चाहिँ गर्दिनँ, 12 लाखले गाली गर्दा कहिले पनि गरेको थिइनँ, त्यो चाहिँ रमाइलो लाग्यो, त्यो भएर गरेको। सबैलाई चाहिँ गर्दिनँ, त्यो बेलामा के मुड भयो त्यसलाई चाहिँ गरेँ, तर त्यस्तो नराम्रोसित भनेको छु जस्तो चाहिँ लाग्दैन।
भन्नुभएको छैन।
हजुर।